यर्मिया 50 अध्याय। बेबिलोनको विषयमा सन्देश। बेबिलोन र बेबिलोनीहरूको देशका विषयमा यर्मिया अगमवक्ताद्वारा परमप्रभुले भन्नुभएको वचन यही हो। जाति जातिहरूको बीचमा यो कुराको सूचना दे र घोषणा गर, झन्डा खडा गरेर घोषणा गर, केही कुरा नलुका तर भन। बेबिलोन ल्याइनेछ, बेल लाजमा पारिनेछ, मरोदक त्रासले भरिनेछ, त्यसका प्रतिमाहरू लाजमा पारिनेछन्, त्यसका मूर्तिहरू पनि त्रासले भरिनेछन्। उत्तर दिशाबाट एउटा जातिले त्यसलाई आक्रमण गर्नेछ र त्यसको देश उजाड पार्नेछ, त्यसमा कोही पनि बस्ने छैन। मानिसहरू र पशुहरू दुवै भागी जानेछन्। ती दिनहरूमा त्यस बेला इजरायलका मानिसहरू र यहूदाका मानिसहरू सँगसँगै रुँदै आफ्नो परमेश्वरलाई खोज्न जानेछन्, परमप्रभु भन्नुहुन्छ। तिनीहरूले सियोनतिर जाने बाटो कुन हो भनी सोध्नेछन् र आफ्नो मोहरा त्यतैतिर फर्काउनेछन् र तिनीहरू आएर स्वयं परमप्रभु कहाँ कहिले नबिर्सने अनन्तको करारमा बाँधिनेछन्। मेरा प्रजा हराएका भेडा झैँ भएका छन्, तिनीहरूका गोठालाहरूले तिनीहरूलाई बराली दिएका छन् र पहाडमा तिनीहरूलाई घुम्न लगाएका छन्। तिनीहरू डाँडातिर र पहाडतिर घुम्न लागे र तिनीहरूले आफ्नो गोठलाई भुले। तिनीहरूलाई भेट्टाउनेहरूले तिनीहरूलाई खाइहाले। तिनीहरूका शत्रुहरूले भने, हामी दोषी छैनौँ, किनकि तिनीहरूले तिनीहरूको साँचो खर्क परमप्रभु तिनीहरूका पिता पुर्खाहरूको आशा परमप्रभुको विरुद्धमा पाप गरे। बेबिलोनबाट भाग, बेबिलोनीहरूको देश छोड र बगाललाई बाटो देखाउने बोकाहरू झैँ हो। किनकि म उत्तरको देशबाट ठूला जातिहरूको एउटा मित्र राष्ट्रको दललाई बेबिलोनको विरुद्धमा सुर्याउनेछु। उनीहरूले त्यसको विरुद्धमा युद्धको लागि तयार गर्नेछन् र उत्तरबाट त्यसलाई लिनेछन्। उनीहरूका काँड निपुण योद्धाहरू जस्तै हुनेछन्, जो रित्तो हात फर्कदैन। यसरी बेबिलोनिया लुटिनेछ, त्यसलाई लुट्ने सबै तृप्त हुनेछन्, परमप्रभु भन्नुहुन्छ। हे मेरो उत्तराधिकारलाई सखाप पार्नेहरू हो, तिमीहरूले रमाहट गरेका र हर्ष मनाएका हुनाले, दाइँ गर्ने कोरली झैँ मस्त भएकाले र जवान घोडाहरू झैँ हिनहिनाएकाले तिमीहरूकी आमा अति लज्जित हुनेछ। तिमीहरूलाई जन्म दिने शर्ममा पर्नेछ। जाति जातिहरूकामा त्यो सबैभन्दा नीच हुनेछ। उजाड स्थान, सुक्खा जमिन र मरुभूमि चाहिँ त्यो हुनेछ। परमप्रभुका क्रोधको कारण त्यसमा कोही बास गर्ने छैन, तर त्यो बिल्कुलै नष्ट हुनेछ। बेबिलोनबाट भएर जाने सबै छक्क पर्नेछन् र त्यसका चोटहरू देखेर उनीहरू तर्सनेछन्। हे सबै धनुधारी हो, बेबिलोनका चारैतिर तिमीहरू युद्धको लागि तयार भएर बस। एउटै काँड पनि बाँकी नराखेर त्यसलाई हान, किनकि त्यसले परमप्रभुको विरुद्धमा पाप गरेकी छ। त्यसका चारैतिर बसेर चर्को स्वरले कराऊ। त्यसले आत्मसमर्पण गर्छ, त्यसका धरहराहरू ढल्छन्, त्यसका पर्खालहरू भत्काइन्छन्। त्यसमाथि बदला लियो, किनभने परमप्रभुको बदला यही नै हो। त्यसले अरूहरूलाई गरे जस्तै त्यसलाई पनि त्यस्तै गर। बिउ छर्ने र हैँसाले फसल काट्ने दुवैलाई बेबिलोनबाट नष्ट गर। अत्याचारीको तरबारको कारणले हरेकलाई आफ्नै जाति कहाँ फर्केर जान दियो, हरेकलाई आफ्नै देशमा भागेर जान दियो। इजरायल त सिंहहरूदेखि खेदेर छरपष्ट भएको भेडाको बगाल चाहिँ छ। त्यसलाई पहिले अशुरको राजाले निल्यो र सबैभन्दा पछि बेबिलोनको राजा नबूकदनेसरले त्यसका हड्डीहरू चुरचुर पारे। त्यसकारण सर्वशक्तिमान परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, म बेबिलोनको राजा र त्यसको देशलाई अशुरको राजालाई दण्ड दिए झैँ दण्ड दिनेछु। तर म इजरायललाई त्यसको आफ्नै खर्कमा फर्काएर ल्याउनेछु र त्यो कर्मेल र बाशानमा चर्नेछ। एफ्राइम र गिलादका पहाडहरूमा त्यसको भोक तृप्त हुनेछ। परमप्रभु भन्नुहुन्छ, ती दिनहरूमा त्यसबेला इजरायलको दोष खोजे तापनि केही पनि पाइने छैन, यहूदाका पाप खोजे तापनि पाइने छैन, किनकि मैले बचाइराखेको बाँकी भागलाई म क्षमा गर्नेछु। मरातैम देश र पकोदमा बस्नेहरूलाई आक्रमण गर, तिनीहरूलाई लखेट, मार र बिल्कुलै नाश गर, परमप्रभु भन्नुहुन्छ। मैले तिमीहरूलाई आज्ञा दिएझैँ सबै काम पुरा गर। देशमा लडाईँ र ठूलो नाशको हल्ला छ। सारा पृथ्वीको घन भाँचिएको र चकनाचुर भएको छ। जातिहरूको बीचमा बेबिलोन कस्तो उजाड भयो। हे बेबिलोन, मैले तेरो लागि एउटा पासो थापेको थिएँ र तैँले चाल पाउन अघि नै तँ त्यसमा परिस्। तँलाई फेला पारियो र समातियो, किनभने त परमप्रभुको विरुद्धमा खडा भइस्। परमप्रभुले आफ्नो गट्टा घर खोल्नु भएको छ र उहाँले आफ्नो क्रोधका हतियारहरू निकाल्नु भएको छ, किनकि बेबिलोनीहरूको देशमा सर्वशक्तिमान परमप्रभु परमेश्वरले गर्नुपर्ने काम छ। टाढा टाढाबाट त्यसको विरुद्धमा आओ, त्यसका अन्नका ढुकुटीहरू फुटाएर खोल, अन्न थुपारे चाहिँ त्यसलाई थुपार, त्यसलाई बिल्कुलै सर्वनाश गर, त्यसको केही पनि बाँकी नरहोस्। त्यसका सबै साँडेहरू मार, ती काटिनलाई लैजाऊ। हाय तिनीहरूलाई, किनभने तिनीहरूको दिन आइपुग्यो, तिनीहरूलाई दण्ड दिने समय आइपुग्यो। परमप्रभु हाम्रो परमेश्वरले उहाँका मन्दिरको निम्ति कसरी बदला लिनुभएको छ भनी सियोनमा घोषणा गर्ने बेबिलोनबाट आएका भगुवाहरू र शरणार्थीहरूको कुरा सुन। बेबिलोनको विरुद्धमा काँड हान्नेहरूलाई आह्वान गर, धनुधारीहरूलाई सबैलाई त्यसका चारैतिर छाउनी बनाएर घेरा लगाऊ, कोही पनि उम्कन नपाओस्। त्यसका काम अनुसार त्यससँग बदला लियो, त्यसले गरे झैँ त्यसलाई गर, किनकि त्यसले परमप्रभु इस्राएलका परम पवित्रलाई निन्दा गर्यो। यसै कारण त्यसका जवान मानिसहरू गल्लीहरूमा लोट्नेछन् र त्यसका सबै सिपाहीहरू त्यस दिन चुप लाग्नेछन्, परमप्रभु भन्नुहुन्छ। हे अहंकारी, हेर, म तेरो विरुद्धमा छु, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, किनकि तेरो दिन आइपुगेको छ, मैले तँलाई दण्ड दिने दिन। अहंकारी चाहिँ ठक्कर खाएर लोट्नेछ, त्यसलाई उठाउने कोही हुने छैन। म त्यसका नगरहरूमा आगो लगाइदिनेछु, त्यसले त्यसका चारैतिर उनीहरू सबैलाई भस्म पार्नेछ। सर्वशक्तिमान परमप्रभु येशू भन्नुहुन्छ। इजरायलीहरू अत्याचारमा परेका छन् र तिनका साथमा यहूदाका मानिसहरू पनि। तिनीहरूलाई कैद गरेर लाने सबैले तिमीहरूलाई बलियो गरी समातिराखेका छन्। उनीहरू तिनीहरूलाई छोडिदिन इन्कार गर्छन्, तापनि तिनीहरूका उद्धारक सामर्थ्य हुनुहुन्छ। उहाँको नाउँ सर्वशक्तिमान परमप्रभु हो। उहाँले सामर्थ्य साथ तिनीहरूको रक्षा गर्नुहुनेछ, ताकि उहाँले तिनीहरूको देश विश्राम ल्याउन सकुन्। तर उहाँले बेबिलोनमा बस्नेहरूलाई चाहिँ बेचैनमा पार्नुहुनेछ। परमप्रभु भन्नुहुन्छ, बेबिलोनीहरूका विरुद्धमा एउटा तरबार परेको छ। बेबिलोनमा बस्नेहरू, त्यसका पदाधिकारीहरू र बुद्धिमानहरूमाथि पनि, त्यसका झुटा अगमवक्ताहरूमाथि पनि एउटा तरबार चलेको छ। तिनीहरू मूर्ख हुनेछन्। त्यसका योद्धाहरूमाथि पनि तरबार परेको छ। तिनीहरू त्रासले भरिनेछन्। त्यसका घोडाहरू र रथहरू र त्यसका बीचमा भएका सारा विदेशी फौजहरूका विरुद्धमा तरबार परेको छ। तिनीहरू स्त्रीहरू झैँ हुनेछन्। ती लुटिउन् भनेर तरबार त्यसका धनको विरुद्धमा परेको छ। त्यसका पानी सुकिजाओस् भनेर खडेरी परेको छ, किनकि त्यो मूर्तिहरूको देश हो र त्यसका देवताहरू डरले पागल हुँदैछन्। यसरी त्यहाँ मरुभूमिका जनावरहरू र हुडारहरू बस्नेछन् र शुतुरमुर्गहरू त्यसमा बास गर्नेछन्। त्यसमा अब फेरि कहिले कोही बास गर्ने छैन। पुस्ता पुस्तासम्म त्यसमा कोही बस्ने छैन। परमप्रभु भन्नुहुन्छ, सदोम र गमोरा र तिनका छेउछाउका नगरहरूलाई परमेश्वरले पल्टाइदिनु भए चाहिँ बेबिलोनमा कोही मानिस बस्ने छैन, कुनै मानिसले त्यहाँ प्रवास गर्ने छैन।
हेर, एउटा सेना उत्तर दिशाबाट आउँदैछ। एउटा ठूलो जाति र धेरै राजाहरू पृथ्वीको पल्लो छेउबाट सुरिँदैछन्। उनीहरू धनु र भालाले सुसज्जित छन्। उनीहरू कठोर र निर्दयी छन्। उनीहरू घोडाहरूमा सवार भएर आउँदा समुद्र गर्जे झैँ गर्जन्छन्। हे बेबिलोनकी छोरी, तँलाई आक्रमण गर्नलाई लडाईँको लागि पंक्ति बाँधेर आएका मानिसहरू जस्तै ती आउँछन्। बेबिलोनको राजाले उनीहरूका विषयमा सुन्यो र त्यसको हात फतक्क गलिहाल्यो। प्रसव वेदनामा परेकी स्त्रीलाई चाहिँ त्यसलाई फिक्री र पीडा पर्यो। एदनका झाडीहरूबाट धेरै खर्क भएको ठाउँमा सिंह आए चाहिँ म बेबिलोनलाई एकैछिनमा त्यसको देशबाट खेद्नेछु। त्यसको निम्ति मैले नियुक्त गर्ने चुनिएको जन चाहिँ को हो? को म जस्तो छ? मलाई कसले हाँक दिन सक्छ र कुन चाहिँ गोठालो मेरो विरुद्धमा खडा हुन सक्छ? यसै कारण बेबिलोनको विरुद्धमा परमप्रभुले रच्नु भएको योजना र बेबिलोनीहरूको देशको विरुद्धमा उहाँको अभिप्राय कस्तो छ भनेर सुन। बगालका साना साना पाठाहरू घिस्याएर लगिनेछन्। तिनीहरूको कारण त्यसले तिनीहरूको खर्क बिल्कुलै रूपले सर्वनाश पारिदिनेछ। बेबिलोन कब्जा गरिँदा सुनिएको आवाजले पृथ्वी काँप्नेछ। त्यसको रुवाबासी जाति जातिहरूको बीचमा सुनिनेछ।